हेलो मिस, ल हजुरलाई मैले यहाँ बाटोमा भेटिहालेँ। अब एउटा क्वेसन सोध्छु है हजुरलाई।
हुन्छ।
भोलि माता तीर्थ औँसी छ, आमाको मुख हेर्ने दिन होइन? अब तपाईँ आफ्नो मम्मीलाई हाम्रो भिडियोको थ्रुबाट के मेसेज दिन चाहनुहुन्छ त?
म चाहिँ अब आफ्नो आमालाई के म्यासेज दिनु भन्दा पनि म मेरो आमालाई चाहिँ एकदम धेरै माया गर्छु। I love you, my mom. त्यति नै हो।
Thank you. यो चाहिँ हजुरको मम्मीलाई लगेर गिफ्ट दिनु होला है, हाम्रो एसटिएसको फ्यामिलीको तर्फबाट।
हजुरको नाम?
मेरो नाम शीतल अधिकारी।
अब भोलि जस्तै माता तीर्थ औँसी छ नि त है, त्यसको अवसरमा चाहिँ हजुरले हजुरको मम्मीलाई केही भन्न चाहनुहुन्छ? कुनै पनि सानो विस, म्यासेज?
म त एकदम सबैभन्दा धेरै विस चाहिँ म एकदम हेल्थको माग्छु मम्मीको लागि। मम्मी चाहिँ एकदम हेल्दी भइदिनु भयो भने त्यही नै मेरो लागि ठुलो कुरा हुन्छ। ह्याप्पी मदर्स डे, त्यही हो, धेरै धेरै माया गर्छु। सधैँ एकदम खुसी, एकदम धेरै स्वस्थ भएर बसिदिनुहुन्छ, त्यति नै भन्छु।
Thank you हजुर। हाम्रो तर्फबाट हजुरको मम्मीलाई सानो गिफ्ट छ, उहाँलाई।
ठिकै छ, त्यस्तो नराम्रो त केही छैन, राम्रो होस् आमाहरूको।
ह्याप्पी मदर्स डे, मम्मीलाई धेरै मिस गरेको छु। अनि त्यही हो, ह्याप्पी मदर्स डे मम्मी भन्न चाहन्छु। अब हाम्रो त नजिकै हुनुहुन्छ नि त, त्यही भएर त्यति धेरै खास त छैन, र पनि अब मदर्स डे हो नि त भोलि, त्यसले गर्दा हजुर।
हुन्छ नि त होइन, केही पनि।
सधैँ खुसी हुनु भन्न चाहन्छु।
मेरो मम्मीलाई भोलि मेरो मम्मीको माता तीर्थको मेरो तर्फबाट चाहिँ एकदम धेरै माया र जे होस् मिठो मसिनो खानेकुरा चाहिँ खुवाउने।
छ भने?
हजुर।
ल, धन्यवाद।
म आफ्नो मम्मीलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। त्यति नै।
हेलो, हजुरको नाम?
मेरो नाम अङ्किता फुयाल। सबैभन्दा पहिला त तपाईँले मलाई जन्म दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि I love you mummy, thank you.
ल, thank.
मेरो स्मेरिका श्रेष्ठ। सुरुमा त ह्याप्पी मदर्स डे भन्न चाहन्छु। उहाँले हामीलाई यत्रो थोक गरिदिनु भयो अहिलेसम्म, बच्चादेखि यत्रो गरिदिए भयो, हामीले यत्रो सङ्घर्ष गरिदिनु भयो हाम्रो लागि होइन। त्यो सबै थोक अब हामी त पछि गएर आफै गुड तिरिहाल्छौँ। त्यसको लागि आफ्नो आमालाई ह्याप्पी मदर्स डे, सधैँ खुसी बस्नु, मेरो आयु पनि तपाईँलाई लागोस् भन्न चाहन्छु।